नमस्ते सबैलाई। अहिले बिहान बिहानै कुनै पनि एउटा भिडियो बनाउनेको मेन इम्पोर्टेन्स चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूलाई एउटा जागरुकता, सचेत, किनकि हालैमा अहिले विभिन्न प्रकारले युएईमा अन्तर्राष्ट्रिय माध्यममा भइरहेको लडाइँ त्रासप्रति कुनै चिज आधिकारिक रूपले पुष्टि नभएर तापनि सोसियल मिडियामा धेरै प्रकारको भ्रमहरू फैलाइँदैछ, होइन? त्यो भ्रमले चाहिँ के बताउँछ भने हामी विदेशमा बस्ने घर परिवारलाई एउटा नराम्रो सन्देश जाइन्छ। तर म यो विस्तार रूपले अहिलेसम्मको अध्ययन अनुरूप मैले बात गर्नुपर्दा चाहिँ इरान, इराक र इजरायलको तिन देशको लडाइँको बिचमा जुन चाहिँ भएर यो कुरा एउटा तपाईँले आजसम्म पुष्टि गर्न सकिन्छ कि मिडल इस्टमा भएको युएसए सैन्य बेस क्याम्पतिर आक्रमण भएको भन्ने एउटा पुष्टि। तर आधिकारिक रूपमा युएईमा चाहिँ अहिले तपाईँको खालि अबुधाबीमा भएको चिजहरू आज युएईको एउटा अफिसियल प्लेटफर्मले पनि दिइसकेको छ। तर विभिन्न प्रकारको सोसियल मिडियामा जुन भ्रम फैलिँदैछ त्यो चाहिँ कस्तो हो भन्दा चाहिँ म चाहिँ एउटा जिम्मेवार नागरिक हो भएको नाताले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने अहिले तपाईँ सकेसम्म यो आन्दोलन, यो लडाइँको बिचमा कस्तो प्रकारले भन्दा चाहिँ सकेसम्म तपाईँ भिडभाडतिर नजानुहोस्, आफ्नो एकदम जरुरी काममै निक्लिनुहोस्। अनि अर्को कुरा के हो भन्दाखेरि तपाईँ जुनै देशको नागरिक भए तापनि, भारतीय भए, नेपाल भए, कुनै पनि हाम्रो एसियाको सातवटा महादेशको नागरिक भए तापनि तपाईँ आफ्नो देशको official embassy platform, official website प्लेटफर्मतिर ध्यान दिनुहोस् र दुबई गभर्मेन्टको अफिसियल ह्यान्डलमा जानुहोस्। तर त्यो फेसबुकमा, टिकटकमा आइरहेको त्यो के भन्छ पुष्टि नभएको चिजहरूलाई आज कुनै पनि भ्युज लिनुलाई मान्छेहरूले ब्रोडकास्ट गरिरहेको छ, त्यो चिजहरूलाई ध्यान दिनु। अनि लास्टमा एउटा कुरा भन्छु कि आफ्नो जिम्मेवार नागरिक भएको कारणले तपाईँले आफ्नो जिम्मेवारिता रूपले यो चिजलाई निहालेर कुन चिज सही हो, कुन चिज गलत हो भनेर तपाईँले आफ्नो सुरक्षा सुरक्षित गर्नुहोस्। सकेसम्म बाहिर नजानुहोस्, भिडभाडतिर नजानुहोस्, केही समय हो, त्रास नहुनुहोस्, प्यानिक नहुनु। तपाईँको सरकारी प्लेटफर्मको माध्यमद्वारा दिने आधिकारिक न्युज पोर्टललाई मात्रै तपाईँले ध्यान दिनु।